तीजको लहर महिनौंसम्म चल्ने कारणहरू के के हुन् त? यस विषयमा मैले उज्यालोअनलाइन.कममा व्यङ्ग्य लेखेको छु। त्यसलाई नोटबुक एलएम एआईले आफ्नै भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ त्यो पोडकास्ट।
स्वागत छ। आज हामी एउटा रमाइलो तर अलि गम्भीर विषयमा कुरा गर्दैछौँ, तीज।
हो, तीज आयो कि एउटा प्रश्न सधैँ आउँछ।
त्यही त। व्रत बस्ने त एक दिन हो, तर यो रमाइलो खानपिन नाचगान चाहिँ महिनौ अघिदेखि नै किन सुरु हुन्छ?
हो नि, अरू चाडपर्व जस्तो नागपञ्चमी भयो, दशैंको टीका, भाइटीका एक निश्चित दिनमा सकिन्छ, तर तीज चाहिँ किन यस्तो लामो?
हो, यही प्रश्नको जवाफ खोज्न आज हामी मिलन तिमिल्सिनाले उज्यालो अनलाइनमा लेख्नुभएको एउटा व्यङ्ग्यात्मक लेख तीजको लामो लहरका रोचक कारण यसमा अलिक गहिरिएर हेर्दैछौँ।
उहाँले के रोचक, खै अलि व्यङ्ग्यात्मक नै भनौँ, कारणहरू औँल्याउनु भएको छ। सुरु गरौँ न त।
हुन्छ। पहिलो कुरा त उहाँले गीतकै विषयवस्तु फेरियो भन्नुभएको छ, होइन त?
पहिले कस्तो थियो रे?
हो, पहिलेका गीतमा महिलाका दुःख, पीर, वेदना अनि त्यो सासु बुहारीको किचोलो,
त्यो त सुनिन्थ्यो नि पहिले।
हो, त्यस्ता कुरा हुन्थे। अब लेखको तर्क के छ भने ती कुरा त एकै दिन गाएर सकिन्थ्यो होला।
ए, तर अहिले समाज बदलियो, पारिवारिक संरचना पनि अलि फरक भयो।
कस्तो फरक?
अब लेखमा अलि व्यङ्ग्य गरेरै भनिएको छ हैन, धेरैजसो बुहारी श्रीमानसँग सहरतिर, सासू गाउँमा, भेटघाट कम।
भनेपछि किचोलोको विषय नै कम भयो?
खै त्यस्तै आशय छ। त्यसैले अहिलेका गीतमा लोग्ने स्वास्नीको सम्बन्ध, माया प्रेम, प्रेमी प्रेमिकाका कुरा।
ए, रमाइला कुरा बढी भयो। हो,
त्यस्तै। अब यस्ता रमाइला कुरा त एक दिन गाएर कहाँ सकिन्छ र, महिनौ चाहियो नि भन्ने जस्तो तर्क छ।
निकै रमाइलो तर्क रहेछ। अनि गीतपछि दरको कुरा आउँछ। दरको अर्थ नै बदलियो भनिएको छ।
हो त नि, पहिले दर भनेको के थियो? व्रत बस्ने अघिल्लो रात
शरीरलाई बलियो बनाउन घिउ भात खाने।
हो, आडिलो बनाउन। तर अहिले लेखले व्यङ्ग्य गर्दै भन्छ, दरमा दारू पनि मिस्यो।
ए हो र, दारू र मासु?
घिउ भात मात्र खाँदा त एक रात ठिक थियो, तर जब दारू मासु थप्यो
तब त एक रातले पुगेन।
पुगेन नि, रमाइलो लम्बियो। अनि अर्को रमाइलो कुरा के छ भने गाउँमा भैँसी पाल्न कम भयो रे।
ए,
असली घिउ पाउन गाह्रो, तर मासु जता नि सजिँदै पाइने।
भनेपछि घिउभन्दा मासु र दारू सजिलो भयो।
खे लेखको आशय त्यस्तै देखिन्छ। यसले पनि दरको मेन्यु परिवर्तन भयो कि?
कुरो बुझियो। अब अर्को पक्ष हेरौँ न। पहिले त तीज महिलाको मात्रै पर्व थियो, पुरुषहरूले त घरको काम सघाउने भन्ने थियो।
एकदम
अहिले के भयो रे?
हो, अहिले त्यो रहेन। लेख अनुसार अहिले पुरुषहरू पनि तीज गीतमा नाच्ने गाउने मात्रै होइन, त्यो अघि भनेको जस्तो दरमा पनि अलि दारू मिसिएको दरमा झन सक्रिय सहभागिता।
ए, पुरुषहरू पनि दर खान सक्रिय भए?
हो, त्यस्तै भनिएको छ। अब लोग्ने स्वास्नी दुवैजना रमाउन थालेपछि एक दिनले पुग्छ त?
नपुग्ने नै भयो। त्यसैले पनि लम्बियो होला।
हो कि भन्ने आशय छ।
अनि यो सामाजिक सञ्जालको जमाना, टिकटक, फेसबुक, यिनीहरूको पनि हात छ भनिएको छ।
त यो त छुट्नै भएन। लेखले यो पक्ष पनि समेटेको छ।
कसरी?
अब टिकटकमा, फेसबुकमा भिडियो हाल्ने होडबाजी चल्छ नि, कसले कति राम्रो दर खायो, कति रमाइलो नाच्यो भनेर।
हो, देखिन्छ त।
हो, त्यही देखासेकी एकले अर्कालाई उछिन्नु पर्यो। त्यसैले महिनौ अघिदेखि नै त्यो तीजको रमझम दर खाने कार्यक्रम सुरु हुने। देखाउन पनि त टाइम चाहियो नि।
यो पनि एउटा कारण होला। अब अन्तिममा अलि फरक कुरा छ, आर्थिक पाटो पनि जोडियो।
हो, यो अलि व्यङ्ग्यात्मक नै छ।
कस्तो?
जस्तो कि अहिले आर्थिक सङ्कट छ, व्यापार मन्दी छ भनिन्छ नि।
छ त।
यस्तो बेलामा होटल, पार्टी प्यालेसहरूलाई व्यापार दिन पनि तीज लम्ब्याइएको हो कि?
ए, राष्ट्रिय र व्यावसायिक हितका लागि।
हो, लेखले त्यस्तै व्यङ्ग्य गरेको छ, महिनौसम्म दर र नाचगान।
तर यसको अर्को पाटो पनि छ भन्नुभएको छ नि।
त्यो के भने हुने खानेहरू त महिनौ अघिदेखि रमाइलो गर्न थाले, तर जो सामान्य मान्छे छन् उनीहरूलाई वास्तविक तीजको दिन आउँदासम्म त केही रौनक नै सकिए जस्तो खल्लो लाग्ने अवस्था आयो कि भन्ने पनि संकेत छ।
हो। विचारणीय कुरा हो यो। ल त, आजको हाम्रो यो छलफललाई छोटकरीमा भन्दा मिलन तिमिल्सिनाको त्यो व्यङ्ग्यात्मक लेखअनुसार तीज महिनौ चल्नुमा के के देखियो त? गीतको विषय बदलियो,
हो, अनि दरको परिभाषा नै फरक भयो।
पुरुषहरूको सहभागिता बढ्यो
सामाजिक सञ्जालको होडबाजी
र अलि व्यङ्ग्यात्मक रूपमा आर्थिक कारण पनि।
बिल्कुल, यी सबै कुराले गर्दा तीज मनाउने तरिका नै फेरिएको देखिन्छ। यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न लगाउँछ के चाडपर्वहरू यसरी बदलिनु, यस्तो व्यापारीकरण हुनु, यसले उनीहरूको त्यो खास सांस्कृतिक महत्व, त्यो मौलिकतालाई चाहिँ कतै ओझेलमा पार्दैछ कि?
के होला तेरो? हो, यो साँच्चै नै सोच्नुपर्ने कुरा हो। खैर, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।